आउनुहोस्, सधैँ चाहिँ हामी 3 पटक ओम उच्चारण गरेर आजको प्र्याक्टिस सुरु गर्दैछौँ। जहाँ हुनुहुन्छ सजिलो गरी बसौँ, ढाड सिधा, गर्दन सिधा, ओठमा मिठो मुस्कान, अनुहारमा प्रसन्नता। ओमकारको लागि श्वास भरौँ, आँखा बन्द। प्रार्थनाको लागि हात जोडौँ, नमस्कार बनाऊ। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। आवाहो पुरुषाकारं शङ्खचक्रासिधारिणं सहस्रशिरसं श्वेतं प्रणमामि पतञ्जलिम्। मुस्कुराउँदै मुस्कुराउँदै मातापिता र गुरुप्रति र भगवानप्रति कृतज्ञ हुँदै हुँदै आँखा खोल्न सक्छौँ र जहाँ छौँ त्यहीँ बिना हातको सपोर्ट उठ्ने प्रयास गर्छौँ। बिस्तारै उठौँ। यस, भेरी गुड। दुवै गोडालाई हिप जति फाटिएको छ त्यति नै फट्याउँ, हिप फाटिए जति फट्याउँ र दुवै हातलाई यसरी कम्मरमा राखौँ। के अरे सोल्डर जति फाटिएको छ, हिप जति फाटिएको छ त्यति नै हाम्रो पैतालालाई फट्याएर राख्छौँ र हातलाई यसरी कम्मरमा राखौँ। पेट अलिकति अगाडि लिएर आउँ, घुमाउन सुरु गरौँ। हिप रोटेसन, मुस्कुराउँदै मुस्कुराउँदै घुमाउँ। 2 3 4 5 6 7 8। उल्टाबाट 1 2 3 4 5 6 7 8। रिल्याक्स। दुवै हातलाई यसरी इन्टरलक गरौँ, हल्का माथि उठाउँ, पछाडि लिएर जाउँ। हातलाई सिधा अगाडि हेर्छौँ, हात अझै पछाडि एन्ड अगाडि। यस, सुरु गरौँ। 1 2 3 4, मुस्कुराउँदै 5 6, स्लो गर्छौँ, 7 8 9 10। रिल्याक्स, विश्राम। लामो श्वास लिउँ, पुरै खाली गरौँ। अर्को लामो श्वास भरौँ, पुरै खाली गरौँ। हामी दिनभर या त बस्छौँ, चेयरमा बसेर काम गरिरहेका हुन्छौँ, या कम्प्युटरमा काम गरिरहेका हुन्छौँ, या मोबाइलमा यसरी झुक्ने काम गरिरहेका हुन्छौँ, या पढ्ने काम गरिरहेका हुन्छौँ, या घरको काम गरिरहेका हुन्छौँ। जहाँ पनि हामी म्याक्सिमम ठाउँ झुकेर काम गरिरहेको हुन्छौँ, जहाँ हाम्रो यो गर्दनको सबभन्दा बढी प्रयोग भइरहेको हुन्छ।
त्यही भएर यी आसनहरूले हामीलाई यो सर्भाइकल प्रब्लमबाट बचाउँछ। त्यही भएर एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अझै हामी यसको अर्को पार्ट गर्दैछौँ। सो यसरी इन्टरलक गर्न सक्छौँ हातलाई, अनि यहीँबाट हामी साइडमा गर्छौँ, मजाले एकछिन होल्ड गर्छौँ। 1, अर्को साइड पनि, 2, मुस्कुराउँदै, अर्को साइड, 3, हल्का तान्ने यसरी, अर्को साइड, 4, मुस्कुराउँदै, 5, 6, 7, 8, 9, 10, अर्को साइड, एन्ड रिल्याक्स। लामो श्वास भरौँ, पुरै खाली गरौँ। हातलाई यहाँ थाइमा राखौँ, काँधलाई घुमाउँ। 1, 2, 3, 4, 5, 6, 7, 8। उल्टाबाट 1, 2, 3, 4, 5, 6, 7, 8। वन्डरफुल। हल्का तलमाथि गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। वन्डरफुल। लामो श्वास भरौँ। रिल्याक्स। अब हामी यहीँबाट गर्दनलाई घुमाउँछौँ, तर हाफ रोटेसन गर्छौँ। आधीसम्म लिएर जान्छौँ, फेरि यहाँबाट फर्काउँछौँ। आधीसम्म लिएर जान्छौँ, फेरि यहाँबाट फर्काउँछौँ। हेरौँ, पहिले चिउँडो छातीको नजिकमा लिएर जाउँ। 1, 2, 3, 4, 5, 6, 7, 8 and relax. अब हामी पछाडिपट्टिको पार्ट त्यसै गरी झुलाउँ। यहीँबाट 1, 2, 3, 4, 5, 6, 7, 8 and relax. यहीँबाट दाहिनेतिर यसरी फर्केर हेरौँ, ट्विस्ट गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8। अब यहीँबाट हातलाई पुरै तल यसरी समाऊ एन्ड राइट झुकाउँ, मुस्कुराउँदै माथि। 1, माथि, 2, 3 गरौँ, 4, 5, 6, 7, 8 and relax. विश्राम। लामो श्वास भरौँ, पुरै खाली गरौँ। दुवै गोडालाई फट्याउँ, जति सक्छौँ आरामसँग फट्याउँ। अब दाहिने गोडालाई 90 डिग्री बाहिरपट्टि फट्याउँ एन्ड देब्रे गोडालाई अगाडिपट्टि फर्काएर राख्छौँ, हल्का भित्रपट्टि राख्न सक्छौँ। अनि यो हिपको पार्टलाई सिधा राखौँ अगाडि, सिधा, बडी पुरै अगाडि नै छ। अब दुवै हात साइडबाट माथि लिएर आउँ, मुस्कुराउँदै मुस्कुराउँदै। काँधलाई ढिला छोडिदिउँ, पेटलाई उठाउँ, छातीलाई उठाउँ। यस, अब यहाँबाट हामी बिस्तार बिस्तार आफ्नो राइटतिर जाउँ, मुस्कुराउँदै मुस्कुराउँदै। हल्का पैताला अगाडि लिएर जान सक्छौँ। यहाँ ठ्याक्कै हामी 90 डिग्रीको एङ्गल बनाउँ, यो 90 डिग्रीमा मुस्कुराउँदै लामो गहिरो श्वास लिने छोड्ने गरौँ। एन्ड दाहिनेतिरै हातपट्टि फर्केर यहीँ एकछिन आरामसँग बसौँ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। लामो श्वास लिउँ एन्ड छोड्दै छोड्दै come back to normal position. बिस्तारै अगाडि आउँछौँ। सिधै अगाडि गोडाहरू नजिक लिएर आउनुको अगाडि यहीँबाट दाहिने पैतालालाई अगाडिपट्टि सिधा गरिदिउँ पुरै। यस, राइट फुटलाई अगाडिपट्टि स्ट्रेट गरौँ एन्ड देब्रे पैतालालाई, देब्रे गोडालाई देब्रेतिरै 90 डिग्रीमा फर्काइदिउँ। फेरि कम्मरलाई सिधा राख्छौँ, मुस्कुराउँदै सिधा राखौँ, बडीलाई पनि स्ट्रेट अगाडि राख्छौँ। यहीँबाट हातलाई बिस्तारै काँधको लेभलमा उठाउँ, काँधको लेभलमा उठाउँ र आफ्नो देब्रे हातको अम्लापट्टि फर्क्यौँ र बिस्तार बिस्तार देब्रेतिर घुँडाबाट बेन्ड गर्दै अझै तल जाउँ र 90 डिग्री मेन्टेन गर्दै यहीँ सास लिने छोड्ने गरी राखौँ। पेटलाई उठाएर राखौँ, छातीलाई उठाएर राखौँ, काँधलाई ढिला छोडिदिउँ। सोल्डर जोइन्टमा प्रेसर नआउनुहोस्, नआउने गरी काँधलाई रिल्याक्स छोडिदिन्छौँ। मुस्कुराउँदै मुस्कुराउँदै सास लिने छोड्ने गरी राखौँ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। लामो श्वास लिउँ एन्ड छोड्दै छोड्दै घुँडा सिधा एन्ड बिस्तार बिस्तार नर्मली उभियौँ। लामो श्वास भरौँ। हामी जेनरली उभिँदाखेरि कम्मरलाई प्रेसर दिएर उभिन्छौँ, यसरी यसरी यस्तो पोजिसनमा उभिरहेको हुन्छौँ। या उभिएको बेला नि यसरी उभिरहेको हुन्छौँ। सिधा बसौँ भन्ने बित्तिकै यसरी तन्किन्छौँ, यसलाई भित्र लिएर जान्छौँ। हामी यो लम्बरलाई, हाम्रो यो कम्मरको पार्टलाई त्यसरी नगरिकन हल्का पेटलाई उठाउँछौँ अनि कम्मरलाई सिधा राखिदिन्छौँ। सो यसरी गऱ्यौँ भने सो यहाँ प्रेसर आउन्न, यति याद राख्छौँ। ओके, लामो श्वास भरौँ, पुरै खाली गरौँ। यहीँबाट दुवै हात साइडबाट माथि लिएर आउँ, नमस्कार बनाऊ र हातलाई यहीँबाट माथि लैजाउँ, तनक्क तन्काउँ, स्ट्रेच, तन्क्यौँ, सास लिने छोड्ने गरिराखौँ। हेरौँ, यस, तनक्क तन्क्यौँ, मुस्कुराउँदै मुस्कुराउँदै श्वास भरौँ, छोड्दै छोड्दै आफ्नो राइटतिर बेन्ड हौँ, bend to your right side.
सास लिँदै लिँदै माथि, छोड्दै छोड्दै लेफ्टतिर बेन्ड हौँ। सास लिँदै लिँदै माथि, छोड्दै छोड्दै रिल्याक्स, विश्राम। दुवै हातलाई पछाडि यसरी लक गरौँ, पछाडि लक गरौँ अनि सिधा जति सकिन्छ पछाडि उठाउँ, पछाडि उठाउँ एन्ड यहीँबाट हल्का पछाडि जाउँ। हातलाई पनि अझै उठाउँ, अझै पछाडि जाउँ। मुस्कुराउँदै यहीँ अडिएर बसौँ। सास छोड्दै छोड्दै पुरै तल जति सकिन्छ सिधा झुकौँ झुकौँ अनि यहीँ अडिएर बसौँ एकैछिन। लामो श्वास लिने छोड्ने गरिराखौँ। काँधलाई रिल्याक्स छोड्छौँ, गर्दनलाई रिल्याक्स छोड्छौँ। जहाँ जहाँ खिचाव हुँदैछ महसुस गरौँ। मुस्कुराउँदै मुस्कुराउँदै श्वास लिँदै लिँदै माथि एन्ड छोड्दै छोड्दै रिल्याक्स, विश्राम। जहाँ छौँ त्यहीँ आरामसँग बसौँ। हेरौँ बिना सपोर्ट यसरी बसौँ। Very good. एउटा लामो श्वास ल्याउँ। रिल्याक्स। जहाँ छौँ त्यहीँ आरामसँग पल्ट्यौँ। अब दुवै घुँडालाई मोडौँ, हिपको नजिकमा हिललाई लिएर आउँ। दुवै हात साइडमा यसरी राख्न सक्छौँ। श्वास भरौँ र यहीँबाट हामी दुवै घुँडालाई लेफ्टतिर लिएर जाउँ। श्वास लिँदै माथि, छोड्दै छोड्दै राइटतिर लिएर जाउँ। श्वास लिँदै बिचमा, छोड्दै छोड्दै लेफ्टतिर लिएर जाउँ। कम्मरमा खिचावको महसुस गरौँ। श्वास लिँदै लिँदै माथि, छोड्दै छोड्दै राइटतिर लिएर जाउँ। श्वास लिँदै लिँदै माथि, छोड्दै छोड्दै लेफ्टतिर लिएर जाउँ। श्वास लिँदै लिँदै माथि, छोड्दै छोड्दै राइटतिर। श्वास लिँदै माथि, छोड्दै लेफ्टतिर। मुस्कुराउँदै चालु राखौँ। Very good. चालु राख्छौँ सबैजनाले। यहीँ अड्यौँ। लामो श्वास भरौँ। अब हामी यहीँ बिस्तार बिस्तार हिपलाई माथि उठाउँ, पेटलाई माथि उठाउँ, एकसाथ गर्छौँ। माथि उठाउँ। अब हामी तल माथि गरौँ। 1 2 3 4 5 6 7 8 9 10। उठाएर राखौँ।
छोड्दै छोड्दै विश्राम। शरीरको पुरै भारलाई विश्राम जमिनमै छोडिदिउँ, पूर्ण विश्राम। गोडाहरूलाई साइडमा झुल्न दिउँ। दुवै हातलाई कम्मरको दायाँ बायाँ, हत्केला आकाशतिर फर्किएको छ। पुरै शरीरलाई जमिनमा छोडिदिउँ, शरीरको भारलाई जमिनमा छोडिदिउँ। एउटा लामो सास भरौँ, पुरै खाली गरौँ। शरीरको एक एक अङ्गलाई विश्राम, रिल्याक्स। शरीरलाई ढिला छोडिदिउँ, मनलाई ढिला छोडिदिउँ, पूर्ण विश्राम। बिस्तारै आफ्नो दाहिनेतिर कोल्टे परौँ। दाहिने हातको एकैछिन सिरानी बनाऊ। दुवै हातको सपोर्ट लिँदै बिस्तारै उठेर बसौँ। दुवै हात जोडौँ, नमस्कार बनाऊ। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। कृतज्ञ हुँदै, खुसी हुँदै, सन्तोषको महसुस गर्दै गर्दै आफ्नो समय लिएर आँखा खोल्न सक्छौँ। पक्कै पनि आनन्दित हुनुहुन्छ, पक्कै पनि खुसी हुनुहुन्छ। जरुर सबैजना नियमित रूपमा अभ्यास गर्नुहोला र अभ्यास गर्ने बेलामा पेट खाली हुन जरुरी छ। इभिनिङमा पनि प्र्याक्टिस गर्न सक्छौँ। पेट खाली छ भने, पेट यदि 3 घन्टादेखि 4 घन्टादेखि खाली छ भने कुनै पनि बेलामा हामी अभ्यास गर्न सक्छौँ, प्र्याक्टिस गर्न सक्छौँ। भरपुर फाइदा लिनुहोला। जबसम्म शरीर नै स्वस्थ राख्न सकिन्न, प्राणायाम या फेरि हामी ध्यानको गहिराईको अनुभूति गर्न पनि गाह्रो छ। त्यही भएर शरीरमाथि पनि काम गरौँ अनि सँगसँगै हामी मनमाथि पनि काम गर्छौँ र हाम्रो इन्टेलेक्ट एन्ड मेमोरी, सोलसम्म पनि हामी काम गर्छौँ। सधैँ स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आनन्दित रहनुहोला। यहाँहरूको दिन शुभ बितोस्। नयाँ जोस र ऊर्जाका साथ हामी पुनः भोलि भेट्ने नै छौँ। नमस्कार।